नमस्कार, चुनाव विशेष रिपोर्टिङका लागि यतिखेर हामी तनहुँमा आएका छौँ। तनहुँ क्षेत्र नम्बर 1 मा छौँ। यतिखेर यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ। हामी डाक्टर स्वर्णिम वाग्ले छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
दोस्रो पटक चुनावी मैदानमा हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ? तपाईँको चेहरा हेर्दाखेरि त बडो प्रसन्न हुनुहुन्छ।
होइन, यो जनताको भर्डिक्टसँग सम्बन्धित कुरा भए हुनाले होइन, आफूले गर्न सक्नेसम्म गर्ने हो, जनतासँग अन्तर्क्रिया गर्ने, संवाद गर्ने, उहाँहरूका चासो, चिन्ता, गुनासाहरूलाई सम्बोधन गर्ने, भविष्यप्रतिको आशा जगाउने, होइन, यो काम मै नै हो हाम्रो चाहिँ उदीयमान राजनीतिज्ञहरूको। त्यस मानेमा यो लोकतान्त्रिक पर्व भन्छौँ नि हामीले निर्वाचनलाई, त्यसरी लिएको छु मैले।
Extreme Energy Drink.
दोस्रो पटक आउनु भएको छ, अब केही दिन मात्र बाँकी छ चुनावको प्रचार प्रसारका लागि। सबै क्षेत्रहरू घुमिसक्नुभयो कि केही क्षेत्र बाँकी छन्?
म भर्खरै देवघाटका एकदमै दुर्गम पहाडी इलाकाहरू घुमेर आएँ। हाम्रो यहाँ के छ भने 5वटा पालिकामा अब आँबुखैरेनी, बन्दीपुर र देवघाट चाहिँ अलि विकट छ। भानु र ब्यास चाहिँ दुईवटा नगरपालिकाहरू सापेक्षिक रूपमा अलि सुगम छ। पहिला दुर्गम भेग मैले भ्याएँ सबै, र सुगम एरिया पनि एकसरो त भइसक्यो हो। अब बाँकी एक हप्ता चाहिँ म यतै सक्रिय हुन्छु।
जनताहरूमा कतिको उत्साह पाउनुभयो, उहाँहरूले के प्रतिक्रिया दिनुभयो यहाँलाई?
यो औसत निर्वाचन होइन, होइन, र यो चाहिँ ठुलो राजनीतिक परिवर्तनको सङ्घारमा मुलुक छ भन्ने चेत आम मतदातामा छ। र दशौँ लाख नेपाली दाजुभाइ दिदीबहिनी जो बाहिर हुनुहुन्छ नि, विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि यसलाई साधारण रूपले नलिनुहोस् है भन्ने सन्देश चाहिँ पठाइराख्नु भएको छ। त्यसैले यो मुलुककै अर्थ राजनीतिक कोर्सलाई कोल्टे फेराउन सक्ने खालको निर्वाचन भएको हुनाले यसको गाम्भीर्य जनतामा चाहिँ एकदम गहिरोसँग भिजेको मैले पाएको छु।
योभन्दा अगाडि तपाईँहरूले भन्नुहुन्थ्यो 84मा देखाइदिन्छौँ, 84मा देखाइदिन्छु भन्नुहुन्थ्यो, 84 कुर्नै परेन, 84भन्दा अगाडि नै चुनाव हुने वातावरण आइपुग्यो, त्यो परिस्थितिको सिर्जना भयो। अब संसदमा यहाँहरूको सिट केही आकलन गर्नुभएको छ, कति ल्याउला रासोपाले सिट?
अब भविष्यवाणी गर्न त हुँदैन, तर हाम्रो राम्रो प्रदर्शन हुन्छ भन्नेमा विश्वस्त छ।
बहुमत आउँछ,
हामी बहुमत उन्मुख छौँ।
एकदम विश्वास छ। पार्टी सभापतिले त यहाँलाई अर्थमन्त्रीका रूपमा प्रस्तुत पनि गरिसक्नुभयो, अब कि बार बालेन सरकार भनेर पनि प्रचार गरिएको छ। अब तपाईँ अर्थमन्त्री बन्ने पक्का पक्का जस्तै हो कि?
पहिला म तनहुँका जनताबाट अनुमोदित हुन चाहन्छु, त्यसपछि बाँकी कुराहरू।
केही मतदाताहरूमा अलिकति भेट्न आउनु भएन भन्ने एक खालको अलिकति गुनासो भनौँ कि त्यो खालको अपेक्षा पनि रहेछ मतदाताहरूमा, त्यो कुरा महसुस गर्नुहुन्छ कि स्वीकार्नुहुन्छ?
त्यो आएको छ कुराहरू र मैले बुझाउने कोसिस पनि गरेको छु। सङ्घीय सांसदको भूमिका के हो, कहाँ बढी हुन्छ, अधिवेशनहरूमा जुन सक्रियताका साथ हामीले योगदान दियौँ, हाम्रो पार्टीका सांसदहरूको लगभग 85-90% उपस्थिति हुन्थ्यो क्या संसदीय अधिवेशनहरूमा। अन्य पार्टीका सांसदहरूको असाध्यै फितलो पातलो उपस्थिति हुन्छ। जनतालाई चाहिँ अब यहीँ वडा अध्यक्ष जस्तै, पालिका प्रमुखहरू जस्तै एकदम नजिक नजिक चाँडै चाँडै भेट्न सकियोस् भन्ने अपेक्षा हुँदो रहेछ। मैले त्यसलाई महसुस गरेको छु। आउनलाई म 110 पटकभन्दा बढी आएको रहेछु 2-2.5 वर्षको अवधिमा, होइन, तर एकदमै घर घरमै जानलाई नभ्याइएकै हो। अब यसलाई अलिक फरक ढङ्गले आयौँ त आएकै छ, तर आएको देखिने गरेर पनि अन्तर्क्रियाहरू चाहिँ गर्ने गरेर म आगामी कार्यकालमा चाहिँ त्यसलाई सुधारेरै जाने प्रण गरेको छु। यद्यपि जब संवाद गर्छौँ हामी, सङ्घीय सांसदको भूमिका के हो, विकास निर्माणमा चाहिँ परोक्ष भूमिका कस्तो हो, होइन, बजेट विनियोजन इत्यादि बारे, र यहीँको स्थानीय राजनीतिमा पनि अलिकति निषेध चाहिँ हुन्छ। हामी आइदिने भनेको कार्यक्रमहरूमा हो मुख्यतः, होइन, अनि कार्यक्रमहरूमै पनि निम्तोहरू एकदम कम हुने, यहाँको निर्वाचित सांसदलाई सकेसम्म बोलाउन नपरोस् भन्ने खालको असाध्यै त्यति परिष्कृत राजनीति त्यो ग्रासरुट्समा चाहिँ भएको कहिलेकाहीँ हामी पाउँदैनौँ। त्यो सबैको एउटा चाहिँ नतिजा त्यो पनि हो। यद्यपि मैले यसलाई मनन गरेको छु र यसलाई फरक ढङ्गले अगाडि लाने अर्कोचोटि।
अघिल्लो पटक चुनावी मैदानमा आउँदाखेरि यहाँका मतदाताहरूमा पनि एकदम बेग्लै एक खालको उत्साह थियो। सबै उमेर समूहका मतदाताहरूले पनि तपाईँले धेरै बोल्नै परेन, एकदम उहाँहरूमा उत्साह थियो, तपाईँको नाम उहाँहरूको मनमा थियो। योपालि अलिकति अन्य पार्टीका उम्मेदवारहरूले पनि अलि सक्रियतापूर्वक लागिराख्नुभएका हुनाले अलि चुनौती महसुस गर्नुभएको छ कि?
यो पत्रकारहरूले वा कोठे विश्लेषकहरूले चाहिँ अङ्कगणित हेरेर एउटा आकलन गरिराख्नु भएको छ, होइन, प्रेसमा पनि त्यो आइरहेको छ। ग्राउन्डमा त्यस्तो छैन। ग्राउन्डमा हरेक मतदातासँग त मैले अन्तर्क्रिया गरिराखेको छु नि, यो उम्मेदवारलाई नै थाहा हुने रहेछ क्या धेरै त्यो मनोविज्ञान होइन, आँखामा आँखा जुदाएर कुरा गरिन्छ, हरेक अनुहारहरू पढिन्छ। यसरी गर्दाखेरि चाहिँ ग्राउन्डको यथार्थ अलि फरक छ। यद्यपि तपाईँले भन्नुभएको सही हो, अहिले उम्मेदवारहरू बढी हुनुहुन्छ, ठ्याक्कै त्यस्तो गठबन्धनहरू छैनन्। पहिला त मिलेका थिए नि त, ठुल्ठुला दलहरू मिलेका थिए, कोही निष्क्रिय कोही सक्रिय इत्यादि भन्ने थियो। अहिले चाहिँ सबैजना आफ्नो जनशक्ति परीक्षण गर्ने हिसाबले मैदानमा उत्राउनु भएको छ। त्यो स्वस्थ पनि हो, लोकतन्त्रमा त्यो स्वस्थ कुरा पनि हो।
आफ्नो सोसल मिडिया मार्फत त तपाईँले आफ्ना एजेन्डाहरू, आफ्ना कार्यक्रमहरू, आफ्ना सबै कुराहरू सोसल मिडिया मार्फत राखिरहनु भएकै छ। यहाँका मेन एजेन्डाहरू के के छन् छोटकरीमा?
एजेन्डा दुई तहमा छन् हाम्रा, एउटा राष्ट्रिय एजेन्डा भयो, अर्को स्थानीय एजेन्डा भयो। राष्ट्रिय एजेन्डामा यहाँहरूलाई थाहा छँदैछ, म निर्वाचनमा दौड्दा दौड्दै पनि बिहान 4 बजे 5 बजे नै उठेर पनि होइन सक्रिय रूपमा हाम्रो राष्ट्रिय बाचापत्रको संयोजन लेखन गर्ने काममा म सक्रिय भएँ नै। सो राष्ट्रिय एजेन्डा त यहाँहरूले हामीले सुर्खेतमा अनावरण गरेको बाचापत्रमा धेरै कुराहरू छन्। त्योभन्दा अगाडि फागुन 3 गते हामीले लिएर आएको नागरिकसँगको करार होइन, त्यसमा सुशासन नै हो, निर्मम ढङ्गले हामी लाग्छौँ। अर्को चाहिँ मध्यमवर्गीय विस्तार भनेका छौँ, शिक्षा, स्वास्थ्य, पोषण, वित्तीय पहुँच होइन जस्ता विषयहरूमा एकीकृत सामाजिक सुरक्षा, यो सबैलाई हामीले मध्यम वर्गको सुरक्षा र विस्तारसँग लगेर गाँस्या छौँ होइन। सो यो चाहिँ एउटा नयाँ कोण, एउटा अलिकति ताजा दृष्टिकोण हो जस्तो पनि हामीलाई लागेको छ। तेस्रो विषय भनेको काम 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 भनेका छौँ, रोजगारी होइन, रोजगारी सिर्जना नै हो। कुन कुन क्षेत्रबाट कति सिर्जना गरिन सकिन्छ, त्यसको लागि कस्ता नीतिगत सुधारहरू गरेर लगानीको माहौल बनाउन सकिन्छ भन्ने एक किसिमको अभ्यास नै गरेर हामीले चाहिँ करिब 12 लाख नयाँ मर्यादित रोजगारीको कुरा गरेका छौँ। चौथो कनेक्टिभिटी, यो कनिका छराई भएन, एकदम गुणस्तरीय सडक सञ्जाल, इन्टरनेट सञ्जाल, ऊर्जा सञ्जाल, यसमा काम गरौँ भन्ने छ। र पाँचौँ चाहिँ प्रवास को विषयलाई हामीले प्रधानताका साथ उठाएका छौँ। 3 जनामा 1 जना नेपाली बाहिर चाहिँ अब फुटप्रिन्ट हुन थाल्यो, बाहिर गएका पलायन भएका भनेर यसरी हुँदैन। अब उहाँहरूलाई नेपाली राष्ट्रिय गौरव पहिचानसँग पनि जोड्नै पर्यो। आर्थिक अपरिहार्यता पनि अब पर्न थाल्यो क्या, लगानीकर्ताहरू चाहियो त्यो इन्गेजमेन्टलाई बाक्लो बनाउनको लागि। र हामीले पूर्वी एसियाको अनुभवहरू हेऱ्यौँ भने विदेशी लगानीकर्ताहरू यो देशमा आकर्षित हुनुभन्दा अगाडि नेपाली मूलकै होइन चाहिँ मानिसहरूले आफ्नै मातृभूमिप्रति विश्वास छ कि छैन भनेर परीक्षण गर्छन् क्या। त्यसैले यो हरेक कुराले आर्थिक, हाम्रो ग्लोबल सफ्ट पावर, सौम्य शक्तिको अवधारणा पनि हामीले लिएर आएका छौँ। यी कुराहरूले राष्ट्रिय उसमा भइ नै हाल्यो, त्यसलाई अब ग्रासरुटसँग पनि कनेक्ट गर्ने हो। यद्यपि मैले तनहुँ एकका लागि पनि स्थानीय बाचापत्र पनि लिएर आएको छु। यहाँ चाहिँ बढी सडककै डिमान्ड छ होइन। सो त्यसैले पहिलो नम्बरमा कनेक्टिभिटी र पूर्वाधार सुदृढीकरण भइहाल्यो। दोस्रो, यहाँका तपाईँले मादी, मर्स्याङदी होइन, सेतीका टारहरू हेर्नुभयो भने, कालीको टारहरू हेर्नुभयो भने सिँचाइको प्रचुर सम्भावना भएका ठाउँहरू धेरै छन्। सो कृषि, पशुपालन, सिँचाइमा हामीले एकदमै ध्यान दिएका छौँ। यो वेदव्यासको भूमि हो, व्यास, देवघाट जस्तो पवित्र चाहिँ हिन्दू धर्मावलम्बीहरूको लागि होइन असाध्यै महत्त्वपूर्ण गन्तव्य, तीर्थ गन्तव्य छ। थानीमाई छ, बन्दीपुर जस्तो पर्यटकीय चाहिँ ठाउँहरू छन्। त्यसैले यसलाई यो सांस्कृतिक र मनोरञ्जनात्मक पर्यटकीय थलोको रूपमा पनि हामीले विकास गर्नुपर्छ भनेर त्यता पनि भूमिका खेलेका छौँ। शिक्षा, स्वास्थ्यका विषयहरू भइ नै हाले, प्रणालीहरू सुधार गर्ने। मेरो अघिल्लो कार्यकालमा पनि सरकारको बजेट नआउँदा पनि गैर सरकारी स्रोतबाट यहाँ युनाइटेड वर्ल्ड स्कुल्स लगायतकाहरू हामीले 15वटा विद्यालयमा काम गरिरहेका छौँ। अब त्यसलाई झन् व्यापक बनाउँछौँ। बन्दीपुर भानुहरूमा नयाँ ट्रेनिङ इन्स्टिट्युट, बुढानीलकण्ठ शैलीको विद्यालय, यस्ताहरूमा पनि हाम्रो काम भइरहेका छन्। र जहाँ जहाँ हामीले ठुलो लगानी गर्न सक्दैनौँ, कम्तीमा पनि स्मार्ट बोर्डहरू चाहिँ वितरण गर्ने काम सुरु भइसकेको छ होइन। सो यसरी यो सरकारी लगानीको परिपूरकका रूपमा पनि हामीले शिक्षा स्वास्थ्यमा काम गरिरहेका छौँ। अर्को हामीले यही सफ्ट पावरकै कुरा गर्दा तनहुँ मूल घर भएका तर विदेशमा काम गरिरहेका प्रोफेसनलहरूलाई पनि अब जोड्ने भनेर भनेका छौँ। र अस्थायी कामका लागि गएका धेरै दाजुभाइ दिदीबहिनीहरूको त्यो डेस्कहरू नै बनाएर पीर मर्काहरूलाई सम्बोधन गर्ने कुराहरू पनि छन्। त्यसैले 7वटा खण्डमा चाहिँ स्थानीय बाचापत्र छ। यद्यपि सङ्घीय सांसद भए हुनाले स्थानीय मुद्दाहरूमा सहजीकरण गर्ने हो, सकेको गर्ने हो, अलिकति अब तनहुँबाट निर्वाचित भए पनि काम चाहिँ देशकै गर्ने जुन सङ्घीय सांसदको म्यान्डेट हो त्यो अनुसार चाहिँ हाम्रो राष्ट्रिय बाचापत्रलाई नै हामीले लागू गर्ने गरेर अगाडि बढेका छौँ।
कहिलेकाहीँ यो व्यक्तिगत टिका टिप्पणी सोसल मिडियामा चाहिँ अनेक खालका बोल्दै नबोलेका कुराहरू, पहिला बोलेका क्लिपहरू, विवादित बनाउने क्लिपहरू भाइरल बनाएर चरित्र हत्या गरिएको पाइन्छ र नेगेटिभ कुराहरू फैलाइएको पाइन्छ। यहाँका बारेमा जति भ्रमहरू फैलाएका छन् त्यसलाई कसरी चिर्नुहुन्छ यहाँले?
लगभग त्यो जनता दुई कदम अगाडि हुँदो रहेछन् क्या। नेताहरूलाई लाग्छ यसो हिलो छ्यापिदिउँ, लान्छना लगाइदियो भने पत्याउलान् भन्ने छ।
छैन त्यस्तो। जनताको तहमा यस्तो वाहियात कुरा नि गर्ने भनेर जसले लान्छना लगाउँछ नि उसकै विश्वसनीयतामा भारी ह्रास आइरहेको मैले भेटेको छु। त्यसैले अहिले त त्यति भन्न पनि परेन, ए हामीलाई सबै थाहा छ नि, त्यो विपक्षीहरूले गरेको हत्खण्डा हो, प्रोपोगान्डा हो, कति पनि विचलित नहुनुहोस् भनेर जनताले नै भन्नुहुन्छ क्या मलाई। त्यसैले आजकल त त्यो प्रतिवाद गर्न पनि आवश्यक छैन, किनकि तथ्यले बोल्छ होइन। अब र यो धर्मका विषयमा, व्यक्तिगत आस्थाका विषयहरूमा होइन, यस्तो यस्तोमा लगाइएका आरोपहरू चाहिँ त्यो लगभग खारेज भइसकेको छ।
अब अन्त्यमा मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यो अघि मैले सुरु जसरी गरेँ त्यसरी नै भन्छु, यो ऐतिहासिक मोडमा भइ चाहिँ हुन गइरहेको एउटा पुस्तान्तरणको निर्वाचन हो यो। अब नयाँ पात्रहरू आउँदैछन्, नयाँ पात्रहरूले नयाँ चरित्र, नयाँ प्रवृत्तिहरू राजनीतिमा चाहिँ भित्र्याएर यो मूलधारको राजनीति भने यस्तो हुँदो रहेछ भन्ने भाष्यलाई नै हामीले परिवर्तन गरेर एउटा चाहिँ यो राजनीति सङ्ल्याउने र राजनीति सङ्लिँदै गर्दाखेरि अर्थतन्त्रलाई उकासेर यो देशमा युवाहरूमाझ, नवयुवाहरूमाझ चाहिँ आशा जगाउने, यहीँ बसेर पनि केही गर्न सकिन्छ है भन्ने त्यो आशा जगाउने असाध्यै ठुलो मिसन भएको हो। यो एक थान चुनाव गराइ हेरौँ न त भन्ने खालको हिसाबले आम जनताले लिनु पनि भएको छैन र त्यही स्पिरिटमा चाहिँ भारी सङ्ख्यामा उपस्थित भएर उत्साहका साथ अब सहरी इलाकाबाट विदेशबाटै आउनु भएको छ। मैले चाहिँ दर्जनौँ त भोट हाल्नकै लागि, स्वर्णिम वाग्लेलाई नै हाल्नको लागि भनेर पनि पोर्चुगलदेखि माल्टा, कतारदेखि कोरियासम्मका पनि मैले तनहुँ एकमा भेटेको छु। त्यसले मलाई असाध्यै ठुलो उत्साह दिएको छ।